नमस्कार, टिम सन्देशको करेन्ट अफेयर सेसनमा यहाँहरूलाई स्वागत छ। हामी हरेक हप्ता समसामयिक गतिविधिहरू ल्याएर उपस्थित हुने गर्छौँ। आज पनि राष्ट्रिय अन्तर्राष्ट्रिय नयाँ समसामयिक गतिविधिहरू ल्याएर म उपस्थित भइसकेको छु। र आजको विषयवस्तुतर्फ हामी प्रस्थान गर्छौँ। आजको पहिलो विषयवस्तु रहेको छ सरकारले उच्च स्तरीय सुशासन आयोग गठन गर्ने सन्दर्भमा। सरकारले उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय गरेको छ। त्यो सन्दर्भमा आजको विषयवस्तु रहेको छ। उच्च स्तरीय सुशासन आयोग गठन गर्ने सन्दर्भमा गठन, उच्च स्तरीय सुशासन आयोग गठन। सरकारले विक्रम सम्वत 2082 साल वैशाख 9 गते उच्च स्तरीय सुशासन आयोग गठन गर्ने भनेर घोषणा गरेको। 2082 वैशाख 8 गते उच्च स्तरीय सुशासन आयोग गठन गर्ने भन्ने निर्णय गरेको छ। यसको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली रहनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सुशासन आयोग गठन गर्ने भन्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अध्यक्ष रहने भनिएको छ र सदस्यको रूपमा, उक्त आयोगको सदस्यको रूपमा गृह मन्त्रालयका पदाधिकारीहरू, गृह मन्त्रालयका पदाधिकारीहरू, त्यस्तै अर्थ मन्त्रालयका पदाधिकारीहरू सदस्यको रूपमा रहने, अर्थ मन्त्रालयका पदाधिकारीहरू, सामान्य प्रशासन मन्त्रालयका पदाधिकारीहरू, सामान्य प्रशासन मन्त्रालयका पदाधिकारीहरू, त्यस्तै लोकसेवा आयोगका पदाधिकारीहरू, त्यस्तै लोकसेवा आयोगका पदाधिकारीहरू सदस्यको रूपमा रहने भनिएको छ। लोकसेवा आयोगका पदाधिकारीहरू सदस्यको रूपमा रहनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा चाहिँ सुशासन आयोग गठन गरिने भन्ने सरकारले वैशाख 8 गते निर्णय गरेको थियो। ल, आजको दोस्रो विषयवस्तुमा जान्छौँ हामी। राष्ट्रिय मूर्तिकला सम्मेलन भएको सन्दर्भमा राष्ट्रिय मूर्तिकला सम्मेलन 2082 आजको दोस्रो विषयवस्तु रहेको छ। राष्ट्रिय मूर्तिकला सम्मेलन 2082, राष्ट्रिय मूर्तिकला सम्मेलन, राष्ट्रिय मूर्तिकला सम्मेलन 2082 आजको दोस्रो विषयवस्तु रहेको छ। मूर्तिकला सम्मेलन 2082 वैशाख 5 गतेदेखि 6 गतेसम्म मूर्तिकला सम्मेलन भएको थियो। यो कहिले भएको थियो? विक्रम सम्वत 2082 वैशाख 5 गतेदेखि 6 गतेसम्म, 5 गतेदेखि 6 गतेसम्म राष्ट्रिय मूर्तिकला सम्मेलनको आयोजना गरिएको थियो। यो आयोजना गर्ने संस्था चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान हो। आयोजना गर्ने नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, आयोजना गर्ने नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको हो। उक्त सम्मेलनले 15 बुँदे घोषणापत्र समेत जारी गरेको छ। उक्त सम्मेलनले 15 बुँदे घोषणापत्र जारी गरेको छ। 15 बुँदे घोषणापत्र जारी गरेको छ। मूर्तिकला सम्मेलन सम्बन्धी आजको दोस्रो विषयवस्तु रहेको थियो। 2082 वैशाख 5 गतेदेखि 6 गतेसम्म मूर्तिकला सम्मेलन आयोजना गरी भएको हो। आयोजना चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले उक्त सम्मेलन आयोजना गरेको छ र यो सम्मेलनले 15 बुँदे घोषणापत्र समेत जारी गरेको छ। आजको तेस्रो विषयवस्तु रहेको छ कोशी प्रदेश सरकारले लगानी सम्मेलन आयोजना गर्ने भन्ने विषय। आजको तेस्रो विषयवस्तुमा कोशी प्रदेश सरकारले लगानी सम्मेलन आयोजना गर्दै, प्रदेश सरकारले लगानी सम्मेलन आयोजना गर्दै, लगानी सम्मेलन गर्ने वा लगानी सम्मेलन गर्दै भनौँ, कोशी प्रदेश सेवा आयोग, कोशी प्रदेश सरकारले चाहिँ लगानी सम्मेलन गर्दैछ। आउँदो वैशाख 18 गतेदेखि 19 गतेसम्म चाहिँ लगानी सम्मेलन गर्दैछ। यो लगानी सम्मेलन कहिले हुँदैछ? 2082 वैशाख 18 गते र 19 गते, 18 र 19 गते लगानी सम्मेलन हुँदैछ। योभन्दा पहिले लगानी सम्मेलन चाहिँ 81 माघमै हुने भनिएको थियो। 81 माघ 11 गतेदेखि 13 गतेसम्म लगानी सम्मेलन गर्ने भनिएको थियो, तर त्यो बेला चाहिँ लगानी सम्मेलन स्थगित भएको थियो। स्थगित भएर अब वैशाख 18 गतेदेखि 19 गतेसम्म लगानी सम्मेलन हुनेछ। यो सम्मेलनमा उद्योग र पर्यटन क्षेत्रले चाहिँ बढी आयोजना गर्ने, उद्योग र पर्यटन क्षेत्रको बढी आयोजना हुने लगानी सम्मेलन हो यो। ल, आजको चौथो विषयवस्तु छ नेपालमा नयाँ प्रजातिको चरा भेटिएको सन्दर्भमा। चौथो विषयवस्तु छ नयाँ प्रजातिको चरा भेटिएको सन्दर्भमा। नयाँ प्रजातिको चरा भेटियो, नेपालमा नयाँ प्रजातिको चरा भेटियो भन्ने सन्दर्भमा आजको चौथो विषयवस्तु रहेको छ। नयाँ प्रजातिको भेटिएको चराको नाम बैजनी कोइली। यो चराको नाम, नयाँ प्रजातिको भेटिएको चराको नाम चाहिँ बैजनी कोइली, बैजनी कोइली भन्ने चराको नाम हो। यो चरा भेटिएको थियो। यो चरा भेटिएको स्थान चाहिँ इलाममा पर्छ। इलामको सुखानी भन्ने ठाउँमा चरा भेटिएको थियो। यो कहाँ भेटिएको थियो भने इलामको सुखानी भन्ने ठाउँमा यो बैजनी कोइली नयाँ प्रजातिको चरा भेटिएको छ। यो नयाँ प्रजातिको चरा भेटिएसँगै अब नेपालमा चराहरूको सङ्ख्या 879वटा रहेको छ। 900मा एक मात्रै कम। यो प्रजातिको चरा भेटिएसँगै अब नेपालमा चराको सङ्ख्या 879वटा, 879वटा चाहिँ चरा रहेका छन्। चराको सङ्ख्या 879वटा पुगेको थियो। योभन्दा पहिले 898मा चाहिँ 81 को फागुनमा भेटिएको थियो। पर्पल रम्पेट भन्ने चरा, पर्पल रम्पेट सनबर्ड भन्ने चरा चाहिँ भेटिएको थियो। Purple rumpet sunbird, purple rumpet sunbird, purple rumpet sunbird भन्ने चरा पनि 81 फागुनमा भेटिएको थियो। 898 चरा हो। अहिले बैजनी कोइली भएसँगै 879वटा चराहरूको सङ्ख्या भएको छ। 2082 साल वैशाख 3 गते नेपाल पन्छीविद सङ्घले चाहिँ यो चरा भेटिएको जानकारी दिएको थियो। वैशाख 3 गते जानकारी दिएको थियो। नयाँ चरा भेटिएको भन्ने विषयमा जानकारी 2082 वैशाख 3मा चाहिँ जानकारी दिएको थियो। जानकारी दिने संस्था चाहिँ चरा सङ्घले जानकारी दिएको थियो। ल, पन्छीविद सङ्घ भन्ने छ जानकारी दिने संस्था। ल, आजको अर्को विषयवस्तुमा जाउँ हामी। यो चरा सम्बन्धीमा चाहिँ यति सम्झिने, नयाँ भेटिएको चरा बैजनी कोइली र यो बैजनी कोइलीको सङ्ख्या भेटिएसँगै 879वटा चरा भए। यो कहाँ भेटिएको थियो? इलामको सुखानी भन्ने ठाउँमा चाहिँ यो चरा भेटिएको थियो भन्ने सम्झिने। आजको अर्को विषयवस्तु रहेको छ अन्तर्राष्ट्रिय विषयवस्तु। अन्तर्राष्ट्रिय विषयवस्तुमा WHO का सदस्य मुलुकबीच भएको एउटा सम्झौतालाई हामी लिएका छौँ। भविष्यमा महामारी सामना गर्ने सम्झौता भएको छ WHO का सदस्यबीच। त्यही विषयवस्तु हेरौँ। विश्व स्वास्थ्य सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन WHO का सदस्यबीच सम्झौताको विषयवस्तु हेर्छौँ। सदस्यबीच सम्झौता भएको छ। यो कुन विषयमा सम्झौता भएको छ भने अब आउँदो महामारी, अब यदि आउँदो महामारीमा डटेर सबै मिलेर सामना गर्ने भन्ने विषयवस्तुमा महामारीमा मिलेर सामना गर्ने, सबै सदस्य देशहरू मिलेर चाहिँ अब आउने महामारीहरूको सामना गर्ने भन्ने विषयवस्तुमा सम्झौता भएको छ। कोभिड-19ले गर्दा चाहिँ विश्वभरि समस्या परेको थियो। अब त्यस्तो समस्या आगामी दिनमा नहोस् भन्नको लागि कुनै महामारी आएको छ भने त्यो महामारीमा चाहिँ मिलेर सामना गर्ने भन्ने विषय सम्झौता भएको हो। 2025 अप्रिल 16 मा उक्त सम्झौता भएको थियो। सन् 2025 अप्रिल 16 मा कहिले सम्झौता भएको भन्ने सम्झिनु होला। 2025 अप्रिल 16 मा चाहिँ WHO का सदस्य देशहरू बिचमा चाहिँ सम्झौता भएको थियो। यदि कुनै महामारी आउँछ भने त्यो महामारीको विरुद्धमा चाहिँ डटेर लड्ने भन्ने विषयवस्तुमा सम्झौता भएको थियो। ल, त्यसपछि आजको अर्को विषयवस्तु रहेको छ विश्वका अर्बपतिहरूको सूची सम्बन्धीमा। 2025 मा विश्वका अर्बपतिहरूको सूची सार्वजनिक भएको छ। अर्को विषयवस्तुमा विश्वका अर्बपतिहरूको सूची, विश्वका अर्बपतिहरूको सूची 25 मा सार्वजनिक भएको थियो। विश्वका अर्बपतिहरूको सूची जसमा 3028 जना अर्बपतिहरू छन्। विश्वमा अर्बपतिहरू 3028 जना अर्बपतिहरू छन्। 3028 जना अर्बपतिहरूमा सबैभन्दा पहिलो नम्बरमा वा विश्वको पहिलो धनी वा विश्वको पहिलो अर्बपतिको रूपमा एलन मस्क, टेस्ला कम्पनीका मालिक एलन मस्क चाहिँ विश्वको पहिलो अर्बपतिमा एक नम्बरमा एलन मस्क आएका छन्। उनको कुल सम्पत्ति 342 अर्ब अमेरिकी डलर कुल सम्पत्ति रहेको छ। 342 अर्ब अमेरिकी डलर उनको कुल सम्पत्ति रहेको छ। नेपालका विनोद चौधरी पनि अर्बपतिहरूको सूचीमा रहेका छन्। विनोद चौधरी चाहिँ 2781औं स्थानमा छन्। जम्मा 3028 मध्ये विनोद चौधरी 2781औं स्थानमा छन्। विनोद चौधरी 2781औं स्थानमा नेपालका अर्बपति विनोद चौधरी, नेपालको धनी व्यक्ति विनोद चौधरी रहेका छन्। विश्वको धनी चाहिँ एलन मस्क भए। 342 अर्ब अमेरिकी डलर चाहिँ छ। अर्बपतिहरूको सङ्ख्या 3028 जना छन्। यो फोर्ब्स पत्रिकाले प्रकाशन गरेको थियो। यसको प्रकाशन गर्ने चाहिँ फोर्ब्स भन्ने पत्रिका हो। प्रकाशक फोर्ब्स पत्रिकाले चाहिँ प्रकाशन गरेको थियो अर्बहरूको सूची। यसपछि आजको अर्को विषयवस्तु रहेको छ कानुनी व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनले नयाँ अध्यक्ष पाएको सन्दर्भमा। नेपाल बार एसोसिएसनको नयाँ अध्यक्ष, नेपाल बार एसोसिएसन भनेको छाता सङ्गठन हो, कानुनी व्यवसायीहरूको छाता सङ्गठन। नेपाल बार एसोसिएसनमा नयाँ अध्यक्ष, नेपाल बार एसोसिएसनमा नयाँ अध्यक्ष, नयाँ अध्यक्ष। नेपाल बार एसोसिएसन चाहिँ कानुनी व्यवसायीहरूको छाता सङ्गठन हो। कानुनी व्यवसायिकको छाता सङ्गठन, कानुनी व्यवसायको छाता सङ्गठन नेपाल बार एसोसिएसनको नयाँ अध्यक्ष सन्दर्भमा। नेपाल बार एसोसिएसनको नयाँ अध्यक्षमा प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र चाहिँ अध्यक्षमा छनौट हुनुभएको थियो। 81 चैत्र 23 गते विजय प्रसाद मिश्र अध्यक्ष चाहिँ विजय प्रसाद मिश्र, प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र, प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र नेपाल बार एसोसिएसनको नयाँ अध्यक्षमा छनौट हुनुभएको थियो, विजय हुनुभएको थियो। 81 चैत्र 23 गते चाहिँ विजय हुनुभएको थियो। 2081 चैत्र 23 गते, 2081 चैत्र 23 गते चाहिँ विजय हुनुभएको थियो अध्यक्षमा। उपाध्यक्षमा चाहिँ केदार प्रसाद कोइराला, उपाध्यक्षमा चाहिँ केदार प्रसाद कोइराला, उपाध्यक्ष केदार प्रसाद कोइराला, उपाध्यक्षमा केदार प्रसाद कोइराला विजयी हुनुभएको छ। ल, नेपाल बार एसोसिएसनको छाता सङ्गठन सन्दर्भमा अध्यक्ष चाहिँ विजय प्रसाद मिश्र निर्वाचित हुनुभएको थियो गठबन्धनको तर्फबाट। अनि यो भएको कहिले 81 चैत्र 23 गते चाहिँ नियुक्त हुनुभएको। उपाध्यक्षमा चाहिँ केदार प्रसाद कोइराला हुनुभएको छ। अब यसपछि खेलकुद सम्बन्धीमा हेर्छौँ एउटा विषयवस्तु। खेलकुदमा अन्तर्राष्ट्रिय T20 क्रिकेटमा सबभन्दा धेरै इनिङसम्म 0 रनमा आउट नहुने रेकर्ड चाहिँ नेपालका क्रिकेटर दिपेन्द्र सिंह ऐरीको नाममा रहेको छ। त्यो रेकर्ड सम्बन्धी हेर्छौँ। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा जसलाई डकआउट भनेर भनिन्छ, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा सबैभन्दा धेरै इनिङसम्म डकआउट नहुने वा 0 रनमा आउट नहुने रेकर्ड, क्रिकेटमा धेरै इनिङसम्म 0 रनमा आउट नहुने, 0 रनमा आउट नभएको रेकर्ड, यो भन्नाले डकआउट नभएको, 0 बलमा आउट नभएको लामो इनिङसम्मको रेकर्ड चाहिँ दिपेन्द्र सिंह ऐरीले लिएका थिए। 76 खेलसम्म चाहिँ 0 रनमा आउट भएनन् दिपेन्द्र सिंह ऐरी। नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरीले उक्त रेकर्ड बनाएका छन्। उनले 76 खेलसम्म 0 रनमा आउट भएनन्, खेलसम्म 0 रनमा आउट भएनन्, आउट नभएका सबभन्दा लामो इनिङसम्म 0 रनमा आउट नभएका दिपेन्द्र सिंह ऐरीले 76 खेल खेल्दासम्म चाहिँ उनी 0 रनमा आउट भएनन्। दोस्रो स्थानमा चाहिँ 67 खेलसम्म चाहिँ 0 रनमा आउट नहुने वेस्ट इन्डिजका खेलाडी छन् मार्लोन सामुइल्स भन्ने, मार्लोन सामुइल्स भन्ने छन्। मार्लोन सामुइल्स भन्ने खेलाडी चाहिँ वेस्ट इन्डिजका हुन्। मार्लोन सामुइल्स वेस्ट इन्डिजका हुन्। उनले चाहिँ 67 खेलसम्म चाहिँ 0 रनमा आउट भएका थिएनन्। उनले 67 खेलसम्म चाहिँ 0 रनमा आउट भएका थिएनन्। दिपेन्द्र सिंह ऐरी चाहिँ 76 खेलसम्म पनि 0 रनमा आउट भएनन्। ल, अब यसपछि नगरकोट भ्रमण वर्ष 2082 सन्दर्भमा छ। नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात भएको छ। त्यो सन्दर्भमा आजको अर्को विषयवस्तु रहेको छ। नगरकोट भ्रमण वर्ष 2082, नगरकोट भ्रमण वर्ष 2082, नगरकोट भ्रमण वर्ष 2082 को सन्दर्भमा 2082 वैशाख 1 गते चाहिँ नगरकोट भ्रमण वर्ष 2082 को उद्घाटन गरिएको थियो। 2082 वैशाख 1 गते, वैशाख 1 गते नगरकोट भ्रमण वर्ष 2082 को उद्घाटन गरिएको थियो। उद्घाटन चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभएको। उद्घाटन गर्ने चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल, राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभएको थियो। नगरकोट भ्रमण वर्षमा चाहिँ आन्तरिक पर्यटक नगरकोटमा भ्रमण गर्नको लागि आन्तरिक पर्यटक 10 लाख र बाह्य पर्यटक 1 लाख भित्राउने भन्ने लक्ष्य लिएको छ। लक्ष्य आन्तरिक पर्यटक 10 लाख, आन्तरिक पर्यटक 10 लाख र बाह्य पर्यटक बाह्य पर्यटक 1 लाख भित्राउने लक्ष्य लिएको छ। आन्तरिक पर्यटक 10 लाख र बाह्य पर्यटक 1 लाख भित्राउने लक्ष्य लिएको छ नगरकोट भ्रमण वर्ष। ठ्याक्कै नयाँ वर्षको दिन वैशाख 1 गते नै नगरकोट भ्रमण वर्षको उद्घाटन गरिएको थियो। उद्घाटन चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको थियो भनेर चाहिँ सम्झिने। आजको अर्को विषयवस्तु रहेको छ नेपालको पहिलो लागु औषधि मुक्त स्थानीय तह घोषणा सन्दर्भमा। नेपालको पहिलो लागु औषध मुक्त स्थानीय तह, नेपालको पहिलो लागु औषध, नेपालको पहिलो लागु औषध मुक्त स्थानीय तह, मुक्त स्थानीय तह, नेपालको पहिलो लागु औषध मुक्त स्थानीय तह घोषणा सन्दर्भमा हुम्लाको नाम्खा गाउँपालिका, हुम्लाको नाम्खा गाउँपालिका चाहिँ पहिलो लागु औषध मुक्त स्थानीय तह घोषणा भएको थियो। हुम्लाको नाम्खा गाउँपालिका लागु औषध मुक्त स्थानीय तह घोषणा भएको छ। विक्रम सम्वत 2081 चैत्र 27 गते घोषणा भएको थियो। 2081 चैत्र 27 गते चाहिँ नाम्खा नगरपालिका लागु औषध मुक्त घोषणा भएको थियो। त आजको लागि हाम्रो करेन्ट अफेयरको विषयवस्तु यति नै। अब यसभन्दा पछिल्लो करेन्ट अफेयरहरू आएको छन् भने अर्को सेसनमा हामी त्यसको बारेमा छलफल गर्नेछौँ। अहिलेको लागि म दिनेश बजगाई छुट्टिन्छु। हस्, नमस्ते सबैलाई।